साथी हो, यो छेउको मान्छेलाई एकचोटि मजाले हेर्नुहोस् त है। यो मान्छेको अनुहार हेर्नुहोस् हैन। अनुहार भनेको हेर्दाखेरि कस्तो राम्रो मान्छे होला हैन, कस्तो स्वच्छ मन भएको, स्वच्छ छवि भएको व्यक्ति होला जस्तो तपाईँलाई लाग्दैन? तर यो मान्छेलाई मजाले चिनिराख्नुहोस्। यो मान्छेको नाम भनेको समिक बडाल हो है, समिक हैन, समिक बडाल। मलाई लाग्छ यो व्यक्ति जति केपी ओलीको भक्त सायदै नेपालमा कोही छन् क्या हैन। यो मान्छे केपी ओलीहरूको भक्तहरूको लाइन लगायो भने लाइनमा लाग्ने सबैभन्दा फर्स्ट व्यक्ति भनेको यो समिक बडाल नै होला है। किनकि यो व्यक्तिलाई रियलमा भन्ने हो भने यो व्यक्तिलाई नै केपी ओलीको झोले चाहे एमालेको झोले भनेर किटानको साथ भन्न सकिन्छ है। र यो व्यक्ति पनि यस्तो स्वार्थी हैन, यस्तो स्वार्थी, जब नेपालमा 76 जना हैन बाल बालिकाहरू भनौँ न एक हिसाबले बच्चाहरू भनौँ क्या है, जीवन अगाडिको जीवन देख्नै नपाएका व्यक्तिहरू क्या, तिनीहरूलाई ताकी ताकी जब नेपाल प्रहरीले गोली हाने नि, नेपाल प्रहरीको यसमा दोष छैन, यो भनेको माथिदेखि अर्डर दिएको थियो र अर्डर दिने भनेको यस यहाँ यो समिक बडालका नै बुबा भिनाजुहरू नै हुन् है। अब त्यतिखेर जब अर्डर दियो, प्रहरीले त्यो अर्डरलाई एक्सेप्ट गरेर जब गोली चलाए, त्यसमा जब 76 जना हाम्रा भाइ बहिनीहरूको निधन भयो, त्यो निधनको यो व्यक्तिको लागि केही अर्थ छैन क्या, केही मतलब नै छैन यो व्यक्तिलाई हैन। अब यो व्यक्तिले के गरेको छ भन्दाखेरि यो व्यक्तिले अब बालेन शाहलाई नै है, बालेन शाहलाई नै समात्नका लागि, पक्राउ गर्नका लागि प्रहरी कार्यालयमा गएर यो व्यक्तिले हैन अब बालेन शाहलाई समात्नुपर्छ भनेर यसले उजुरी हालेको रहेछ क्या, र उजुरी हाल्न गएको रहेछ। तर म त thank भन्न चाहन्छु त्यो प्रहरीहरूलाई हैन, त्यो प्रहरी कार्यालयका प्रमुखलाई, जसले यो व्यक्तिको उजुरी चाहिँ एक्सेप्ट गरेन क्या है। यो व्यक्तिले बालेन शाहलाई समात्नुपर्छ, बालेन शाहले गर्दाखेरि यति सबै भएको हो भन्ने कुरा र हो भनेर बालेन शाहलाई दोषी हैन ठहर गरी यो व्यक्तिलाई समात्नुपर्छ, पक्राउ गर्नुपर्छ भनेर हैन, यो मान्छे दोषी हो, बालेन शाह दोषी हो भनेर यो मान्छे जुन समिक बडाल छ त्यो व्यक्तिले त्यहाँ गएर उजुरी हाल्न गएको रहेछ। र त्यसपछि भएको के रहेछ भन्दाखेरि त्यहाँ मिडियाहरू रहेछन्, अनि मिडियाहरूले अब यो मान्छेलाई प्रश्न सोधेको रहेछ कि तिमी के को लागि आएको, किन आएको, यस्तो गर्न पाइन्छ, 76 जना मान्छेलाई मरेका छन्, त्यसको तिनीहरूलाई मतलब भएन, त्यो कसले दिएको अर्डर हो भनेर क्वेसन सोद्धाखेरि त्यसपछि यिनीहरूको यस्तो भयो हालत, त्यहाँदेखि भाग्नु पर्यो क्या है, त्यहाँदेखि भागे, लखेटे क्या यिनीहरू होइन। अब यिनीहरूले यस्तो किन गरेको रहेछन् भन्ने कुरा क्वेसन आउँछ। अब एक्चुअली कुरा के भन्दाखेरि यिनीहरूले यस्तो किन गरेको रहेछन् भन्दाखेरि यिनीहरूले अहिले चाहिँ बालेन शाहलाई टार्गेट गरेको रहेछन्, अनि बालेन शाहलाई नै टार्गेट गर्यो भने केही हुनसक्छ भन्ने कुरा यिनीहरूको मेन्टेलिटी रहेछ होइन। अब यो कस्तो भन्दाखेरि तैँले मलाई चोर भनिस् भने त पनि त चोर होस् ल, त्यो त पछि साबित होला नि, त चोर कि म चोर, तर अहिलेको लागि त पनि चोर होस् भन्ने कुरा हुन्छ क्या होइन। अब जो मान्छे जस्तो हुन्छ त्यसले अरूलाई पनि त्यस्तै सोध्छन्, अब चोरले अरूलाई पनि चोर नै देख्छन् होइन, त्यो कुरा भएको। अब के भयो भन्दाखेरि जेनजीहरूले अब दबाब दिन थाले सरकारलाई होइन कि होइन अब भनेको एक महिना बितिसक्यो होइन, सरकारमा पनि आएको यो जुन अन्तरिम सरकार छ होइन सुशीलाजीको, त्यो सरकार बनेको पनि एक महिना भइसक्यो र अब यहाँ मन्त्रीहरू पनि आइसकेका छन्, अब किन अहिलेसम्म केपी ओलीलाई त्यतिखेरको प्रधानमन्त्री होइन, जतिखेर जेनजीको आन्दोलन भएको थियो त्यतिखेरको प्रधानमन्त्री र रमेश लेखक होइन त्यतिखेरको गृहमन्त्री, यो दुइटालाई अहिलेसम्म किन नसमातेको भनेर है तपाईँको प्रेसर दिन थाले सरकारलाई होइन। अब त्यसपछि तिनीहरूले एउटा अभियान नै चलाइदिए होइन। अब जेनजीहरूले होइन एउटा के गरे भन्दाखेरि तिनीहरूले एउटा अभियान नै चलाइदिए होइन, hashtag arrest KP Oli, hashtag arrest Ramesh Lekhak भनेर एउटा तिनीहरूले पोस्ट सेयर गर्न थाले है। र त्यो पोस्टले भनेको ट्रेन्डिङ लियो क्या होइन, पुरै ट्रेन्डिङ लियो र जताततै त्यो पोस्ट अब देखिन थाल्यो। अब त्यो पोस्ट देख्न थालिसकेपछि अब ल अब पुरै युथले नै अब एरेस्ट गर्न भनिरहेछ नि त केपी ओलीलाई होइन। अब युथले नै अब जेनजीहरूले पुरैले अब होइन यसलाई एरेस्ट गर्नुपर्छ दबाब दिन लागेपछि सरकार पनि हल्का सक्रिय देखियो होइन, राति राति मिटिङहरू हुन थाले होइन, सुरक्षाहरूको निकायहरूसँग अब प्रधानमन्त्रीले स्पष्टीकरण लिन थाले होइन, सबै सङ्गठनहरू एकदम अगाडि आउन थाले। अब यस्तो आइसकेपछि अब यिनीहरूले पनि चाल पाएको रहेछ, ओहो अब त यिनीहरूले नयाँ खेल सुरु गरे, अब के त हामीलाई समात्ने हो कि भन्ने कुरा आयो। अर्को कुरा के भन्दाखेरि सुदन गुरुङ, जसलाई अहिलेसम्म हामी होइन जेन्जीको एउटा भनौँ न अभियन्ताको रूपमा होइन, लिडरको रूपमा अहिले हामी लिइरहेछौँ होइन, लिडरहरूमध्ये एउटा सुदन गुरुङ पनि छ, अहिले अगाडि आइरहेको व्यक्ति हो। अब सुदन गुरुङले के गर्यो भन्दाखेरि एउटा पोस्ट हालिदिए होइन, पोस्ट हालिसकेपछि त्यहाँ क्लियरली त्यसले मेन्सन गरिदिए होइन, ह्यासट्याग के अरे के एरेस्ट केपी ओली, ह्यासट्याग एरेस्ट रमेश लेखक भनेर तिनीहरूले जो पोस्ट हाले त्यो पोस्ट एकदमै ट्रेन्डिङमा गयो क्या, एकदमै ट्रेन्डिङमा गयो। अब त्यो ट्रेन्डिङले गर्दा सरकारलाई पनि यतिकै दबाब सिर्जना भयो। र अर्को कुरा के गर्यो भन्दाखेरि सुदन गुरुङको टिम गएर होइन प्रहरी कार्यालयमा गएर ल ठिक छ अब हामी उजुरी गर्छौँ होइन, के अरे केपी ओली शर्मालाई र रमेश लेखकलाई एरेस्ट गर्नुपर्छ भनेर तिनीहरू आफै गएर उजुरी हाल्न गए क्या होइन, अब चाहिँ एरेस्ट गर्नैपर्छ भनेर। अब हो जब यिनीहरूले थाहा पाए कि अब चाहिँ यिनीहरू उजुरी हाल्न गएको रहेछ भन्दाखेरि ल हामी पनि एउटा दुइटा होइन झोलेहरूलाई पठाइदिउँ न त भनेर त्यो झोले भनेको यो व्यक्ति हो जुन तपाईँ हेर्दै हुनुहुन्छ छेउमा होइन, यो व्यक्तिलाई दुईजनालाई पठाएको रहेछ होइन। अब त्यहाँ पठाएर त तिमीहरू पनि जाऊ न, पछिको कुरा हो नि त, अब त्यो सही हो कि गलत भन्ने कुरा, तर अहिले उजुरी हालेर आऊ भनेर यो दुइटालाई पठाएको रहेछ क्या। सो अहिले त चोर भन्दाखेरि म त चोर होस् भनेपछि होइन त पनि चोर होस् भन्नको लागि अहिले, किनकि यिनीहरूको पहिलेदेखि बहाना छ नि त होइन, एकदेखि एउटा माथि दोष लगायो भने अर्कोलाई पनि दोष लगाउने कि, किनभने त्यो अहिलेसम्म कस्तो थियो भन्दाखेरि सबै भ्रष्टहरू थिए होइन, यो पनि भ्रष्ट, त्यो पनि भ्रष्ट, यो पनि भ्रष्ट, सबै भ्रष्ट। अब भ्रष्टहरू के गर्ने भन्दाखेरि एकले अर्कोलाई गाली गर्ने होइन, जब सत्तामा एउटा सत्तामा गएको छ भने अर्कोलाई गाली गर्ने, फेरि अर्को चाहिँ सत्तामा आउने त्यसले अर्कोलाई गाली गर्ने, यो सिचुएसन थियो क्या। अब यिनीहरूले के गरिरहेछ भन्दाखेरि कसरी जेन्जीलाई विक बनाउन सकिन्छ होइन, कसरी यो सरकारलाई विक बनाउन सकिन्छ, कसरी यो सरकारले काम गर्न सक्दैन, त्यो अभियानमा यिनीहरू लागेको छन् क्या है। अब टाइम टाइममा अहिले तपाईँ सुदन गुरुङको फेसबुकमा पनि हेर्नुहुन्छ होला होइन, त्यसले टाइम टाइममा पोस्टहरू हाल्दैछ होइन कि हामीले जुन सडकबाटै देखाइदिन्छौँ भन्ने जुन सुदन गुरुङको टिमले भनेको छ सरकारलाई भन्ने कुराहरू यो चाहिँ हामीले भनेको होइन, यो चाहिँ फेक हो होइन। त्यसपछि फेरि जेन्जीको अर्को ठुलो आन्दोलन हुँदैछ है भन्ने कुराहरू जुन चिजहरू छ यो हामीले गरेको होइन, हामी कुनै यस्तो हिंसात्मक कुनै आन्दोलन गर्न चाहिरहेको छैनौँ, हामी सरकारलाई मात्र दबाब दिएको हो। यस्तो चिजहरू अहिले बारम्बार जेन्जीका जुन अहिले लिड गरिरहेका व्यक्तिहरू छन् नि तिनीहरूले पोस्ट हाल्नु परिरहेछ क्या है। सो यिनीहरूले अहिले के गरिरहेछन् भन्दाखेरि जथाभावी कुनै चिजलाई होइन फेक न्युजहरूलाई चलाइदिने कि जेन्जीले यस्तो भनिरहेछ, योले यस्तो भन्यो, उसले यस्तो भन्यो भन्ने कुराहरू पुरै एकदम फैलाएको छ क्या। र योले के गर्न खोजेको भन्दाखेरि यो सरकार टाइम बित्दै जाओस् होइन, अब समय बित्दै जाँदापछि के हुन्छ भन्दाखेरि तिनीहरू पनि त फेरि अब केही सोच्ने मौका पाउँछन् होइन, चुनाव इलेक्सन नजिक आउँछन्, चुनाव आएपछि के थाहा फेरि अब पहिले नेपाल त हो नि होइन, नेपाली जनता नै हो, फेरि त्यही एमाले काङ्ग्रेस माओवादीलाई पनि फेरि भोट दिन बेर लाउँदैनन् होइन। सो अब बिस्तारै यो जति समय बित्दै जान्छ त्यति धेरै अब यिनीहरू यो सरकार विक हुँदै जान्छ, जेन्जी चाहिँ विक हुँदै जान्छ र तिनीहरू फेरि मौका पाउँछन् भन्ने तिनीहरूको मेन्टली कन्सेप्ट हो। त्यही भएर यिनीहरूले यस्तो गर्न खोजिरहेछन्। सो अहिले एकदमै दुरुपयोग भइरहेछ क्या, जेन्जीको एकदम दुरुपयोग भइरहेछ। सबभन्दा फेरि बालेनले पनि होइन, बालेनमाथि अहिलेसम्म धेरै नै औँला उठिरहेको थियो कि होइन बालेनले चाहिँ सिंहदरबार जलाएको हो, बालेनले काठमाडौँ जलाएको हो, सबै बालेनले गर्दा भएको हो। तर कुरा के छ भन्दाखेरि तपाईँको बालेनले पनि आफ्नो फेसबुकमा क्लियरली मेन्सन गरिदिएको छ होइन, जुन भर्खरै हालेको जुन बालेन शाहको पोस्ट छ त्यो पोस्टमा क्लियरली मेन्सन गरिदिएको छ कि कतिवटा दमकल खटिरहेको थिए, हामी के के गऱ्यौँ, कति बजे कहाँ के थियो के थियो, सबै डिटेल्स हालेको छ त्यसले क्या। भने अब जब सरकारै थिएन त्यतिखेर एउटा मेयरलाई होइन, मेयरमाथि जम्मै अब त्यो व्यक्तिबाट एक्सपेक्टेसन पनि गर्ने अनि ती व्यक्तिलाई फेरि एकदमै नराम्रो पनि भनिदिने भन्ने कुरा छ। तर यो नराम्रो भनेको अहिलेको युथले गरे होइन, यो भनेको जम्मै पार्टीका व्यक्तिहरूले गर्न लागेको हो क्या है। सो अहिले यस्तो सिचुएसन आएको छ होइन, कुनै पनि न्युजलाई यो चाहिँ रियलमा जेन्जीहरूको थ्रुबाट आएको हो कि होइन भन्ने कुरा छुट्याउनै गाह्रो भइसकेको छ क्या। र आधिकारिक अहिले त्यो पोस्टहरूलाई मात्र मान्न सकिन्छ जुन चाहिँ स्पेसली सुदन गुरुङहरूले चाहे जेन्जीको जुन लिडरहरू छन् होइन, जसले अहिले टिमलाई लिड गरिरहेको छ, तिनीहरूले कुनै पोस्ट हाल्यो भने त्यसपछि त्यसलाई मात्र आधिकारिक मान्न सकिन्छ क्या।
सो कस्तो अचम्मको होइन, सबभन्दा यो व्यक्ति होइन, यो व्यक्तिलाई जब थाहा छ यति धेरै भयो र त्यो व्यक्तिलाई पनि थाहा होला कि यो भनेको केपी ओलि भनेको दोषी हो होइन, रमेश लेखक भनेको दोषी हो, तिनीहरू सरकारमा थिए, तिनीहरूले गोली हाल्न चलाउन आदेश दिएको हो र यत्रो व्यक्ति मरेका हुन्, बच्चाहरूलाई ताकी ताकी गोली हानेको हुन् भने यिनलाई पनि थाहा छ। तैपनि होइन यिनीहरू जानु र बालेन शाहमाथि नै अब बालेन शाहलाई नै एरेस्ट गर्नु पर्छ भनेर उजुरी हाल्न जानु भनेको त यो व्यक्ति यो देशमा बस्न लायक हो जस्तो मलाई चाहिँ लागेन है साथीहरू। अब बाँकी तपाईँहरू आफै कमेन्ट गर्नु होला।